Everyone, welcome back to my vlog. साँच्ची नै एकै महिनापछि आएँ होइन म पछाडि। सबैजनाले धेरै नै गुनासो गर्नुभयो मैले भ्लग बनाइनँ भनेर, अनि त्यही भएर म चाहिँ आज साँच्ची एक महिनै भयो होला सायद, एक महिनापछि बल्ल तल्ल आएँ म। घरमा बस्दा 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 यहाँ गलिसकेँ होइन। अनि अहिले चाहिँ हाम्रो अहिलेको लेटेस्ट अवस्था चाहिँ के छ भने घरको यहाँनिर अहिले एकदम लिची फलिरहेको छ होइन। लिची एउटा बोटको सकिसक्यो, अब एउटा बोटमा छ, यो पनि एक दुई दिनपछि सकिन्छ। अनि यो चाहिँ अहिले चाहिँ यहाँ हाम्रो यहाँनिर घरमा पिच भइरहेको छ, यति घर पिच भएको छ, पिच। अनि म अहिले अलमोस्ट 7 बज्न आँटिसक्यो, अनि म भर्खर उठ्दै मात्रै छु। उठेर म तल आएर मुख मात्रै धुँदैछु, म त्यस्तै अल्छी छु। अनि अहिले यहाँको मौसम चाहिँ यहाँ बाहिरबाट देखिँदैन कि यसरी, यो यस्तो हुस्से लागिरहेछ, अहिले यहाँबाट देखिँदैन, पुरा छेलिरहेछ यो बारीले। अनि एकदम रमाइलो, रातभरि पानी पर्छ अनि दिउँसोभरि मर्ने गरी घाम लाग्छ, त्यही छ यहाँको अवस्था। त्यताको के के छ कमेन्टमा लेखिदिनु होला। म तपाईँहरूलाई अहिलेको भ्यू देखाउन त्यहाँ घर छोडेर यहाँ आइपुगेको छु होइन। अस्तिकै ठाउँमा यो जुन धारा छ त्यहाँ आइपुगिरहेको छु। यहाँ हेर्नु होला, यस्तो के अरे कुहिरो लाग्छ अहिले चाहिँ। बिहान चाहिँ बिहानभरि यस्तै हो। अरू दिन त पानी पो पर्थ्यो, आज मात्रै हो यसरी हुस्से मात्रै लागेको। आज चाहिँ हुस्से मात्रै लागेको छ। अनि पानी बिहानभरि पर्थ्यो, अनि दिउँसोभरि घाम लाग्थ्यो, फेरि राति पानी पर्न थाल्यो। यस्तै चलिरहेको छ यत्रो दिनदेखि। अनि आज चाहिँ म अलिक एक्साइटेड छु, किन भन्दाखेरि आज अस्ति 2 गते गएको मेरो दादा घरबाट आज बल्ल आउँदैछ। आज 17-18 गते भइसक्यो होइन। मलाई चाहिँ यस्तो लाग्छ कि म यहाँ घरमा हुँदा चाहिँ कोही काहीँ नजाओस् जस्तो लाग्छ क्या मलाई चाहिँ। अब म जाँदा अरूलाई के लाग्छ मलाई थाहा छैन, म यहाँबाट जाँदा मलाई के अरूलाई के लाग्छ थाहा छैन। म त गइहाल्छु आनन्दले, म उता गएर बसिहाल्छु होइन। तर म घरमा आएको बेला चाहिँ कोही काहीँ नजाओस्, घरमै सबैजना हौँ जस्तो लाग्छ मलाई चाहिँ। अब दादा बल्ल गयो, अब बल्ल तल्ल आउँछ, अनि त्यहाँबाट सबैजना हुन्छौँ घरमै। अनि रोपाइँ गर्नु छ, मकै पाकेको छैन, त्यही भएर रोपाइँ भएको छैन। यस्तो छ मकैको हालत, हरियै छन् हाम्रा मकै पुरा। अनि यो सूर्यमुखीहरू सब ढलिसके पाकेर होला, मसँग रिसाएका हुन् कि थाहा छैन मलाई। अनि त्यस्तै छ यहाँको हल्लीचल्ली, एकदम आनन्दित वातावरण बनिएको छ अहिले। म कि दिनमा 4 चोटि जति यहाँ बार्दली आउँथेँ लिची खानलाई। लिची नै बाबाले टिपिदिनु भएछ, अब भेट्दिनँ। यहाँनिर थियो क्या यो उसमा तल झुन्डेको थियो क्या लिची धेर भएर। कस्तो बाबाले, अब त ऊ यहाँ मात्रै छ, उफ त्यहाँ छ, अब कसरी टिप्नु, त्यहाँ त त्यत्रो पर छ, यहाँ छ बार्दली, यहाँबाट त्यहाँ पर कसरी टिप्नु। ए मेरो त बिजोग भइगयो नि, अब यहाँ भेटिँदैन, यत्रो पर छ। कस्तो मेरो जहिलेको खाने ठाउँ बाबाले त टिपिदिनु भएछ यहाँको त। माथि आउँदा पनि खायो, तल जाँदा पनि खायो, खाए लिची नखाए लिची, फालाफाल छ लिची। एक दुई दिन हो, त्यसपछि त फेरि आनन्द हुन्छ सकेपछि। अहिले चाहिँ 9 बजिसक्यो होइन। म अघि 7 बजी उठेको मान्छे, 7:30देखि 8 बजीसम्म, 8:30सम्म दुई तिनजना पढ्न आएका थिए यहाँ, अनि तिनीहरूलाई पढाइदिएँ। अनि अहिले 9 बज्यो, खानासाना पकाएँ। अब चाहिँ हामी यहाँ लिची टिप्न आँटेको, पानी पर्न छिट्याउन थालेको छ है, एकदम शीतल भएको छ वातावरण चाहिँ। अनि अब हामी लिची टिप्न आँटेको बाबा र म भएर, अनि बाबाले बजार लाने अरे नि त टिपेर, अनि अब हामी टिप्छौँ लिची। अहिले म चाहिँ यहाँनिर एकदम माथि टप फ्लोरमा पुगेको छु होइन, यहाँ के अरे लिचीको टप फ्लोरमा।
फोनै गरेको म हिँड्दैछु बाबु आमा भन्न सकिँदैन।
अनि बाबा अहिले फायर मोडमा हुनुहुन्छ, दादाले फोन गरेन भनेर। अनि म चाहिँ यहाँ लिची टिप्दैछु। यस्तो छ लिची यहाँ।
गोरुलाई कति भन्दा पनि नहुने।
म यहाँ तल चप्पल लाएर चढेको छु, लाउनु पनि यहाँ तल झऱ्यो भने मेरो केही बाँकी राख्दैन। अनि यहाँ चाहिँ बाहिर यहाँबाट लिची केही देखिँदैन रहेछ है।
मलाई यसो पैसा चाहिँदा बाबुआमा चाहिने, अरू बेला नचाहिने।
ए यता छ लिची। अनि गाली गर्दै हुनुहुन्छ दादालाई, यहाँ सुन्दै हुनुहुन्छ होला तपाईँहरू।
अब अहिले पुग्छ बुढी।
ए यहाँबाट त सबै देखिन्छ। सबभन्दा टुप्पामा छु क्या म यहाँ। बाबा पनि हुनुहुन्छ तर खै कहाँ हुनुहुन्छ थाहा छैन तल।
यहाँ बाबा मम्मी मलाई यहाँ नराम्रो बनाउन खोज्दै हुनुहुन्छ। म लिची खाइरहेको छु अरे दिनमा 1 केजी बिहान बेलुका 1 केजी खाने चाहिँ हाम्रो बाबा नै हो।
अब यो झुप्पो हेर्न, यो अब यो भाँचिन आँटेको छ।
अहिले भन्न चाहिँ बिता छैन कि अब तल झऱ्यो भने चाहिँ मेरो केही बाँकी रहँदैन होइन। अनि यहाँ यसो थम्बनेलको लागि यहाँ फोटोग्राफ दिन आँटेको, खोइ भेट्दै भेट्दिनँ, केही दिने
लिची हाम्रो यस्तो फलेको छ।
गरेर दिने। अनि यहाँ हुनुहुन्छ बाबा, यहाँ तल यस्तो छ लिची हरियै। गाइज हामीले चाहिँ यति लिची टिपेछौँ अनि बाबाले चाहिँ अहिले भर्खर शपथ लिनुभएको छ, आज उहाँ एक दाना पनि लिची खानु हुँदैन। हेरौँ कहिलेसम्म टिक्छ यो बोडी।
आज पो खान्न भनेको छ।
त्यही आज दिउँसोभरि बिहानदेखि बेलुकासम्म हेरौँ।
बेलुकासम्म अहिले भात नखा खान।
ए त्यस्तो अहिले कुरा फेरिसक्नु भएको छ बाबाले।
गाइस त्यस्तो।
गाइज तपाईँहरूले कहिले पनि लिची र आँप एउटै बोटमा फलेको देख्नु भएको छैन होला। यहाँ हेर्नु, यो भयो आँप, यो भयो लिची, एउटै बोट जस्तो देखिन्छ तर होइन है, बोट बेग्लै बेग्लै छ, तर सँगै रोपेको छ कि त्यही भएर त्यस्तो देखेको हो कि। अब यहाँ टिप्न एउटा नि भेटिँदैन कि के गर्नु गर्नु। म चाहिँ तल हराइसकेको छु। यहाँ भाउजू के गर्दै हुन्छ? भाउजूको नयाँ स्टाइल भएछ यहाँनिर, खरानीले भाँडा माझ्दै हुनुहुँदो रहेछ। अनि यहाँ तपाईँहरू यहाँ के हेर्नु भने नि तल के छ भने नि यहाँ हेर्नु, यो कहाँबाट आयो यत्रो बिग्न आँप? आमामामामामा पाकेको पनि छ क्या हो? पाकेको चाहिँ छैन एउटा पनि, पाके जस्तो चाहिँ देखिरहेको थियो तर पाकेको चाहिँ रहेन रहेछ। अनि मैले पाइसकेँ, अब मैले खाँदिनँ भनेको थिएँ तर पनि खानै पऱ्यो अब आज, उयो भएर मात्रै हो। तल आएर बसेँ म झन्डै झन्डै 1 घन्टा जति। मेरो यो म यत्रो यो यत्रो मखमा म पानी खाँदै थिएँ कि मेरो हातमा यो मख अड्क्यो, यसरी नै म निकाल्छु। यो मखमा मैले पानी खाएँ भर्खरै। अब म घर जान्छु अनि घर गएर दिउँसोभरि टिभी हेर्छु, केही काम छैन नि त। काम अब अलिकति आली खन्नु छ होला, त्यो म गर्दिनँ, त्यो मम्मी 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 गर्नुहुन्छ होला, त्यो मलाई थाहा छैन होइन। अनि म अब गएर टिभी हेर्छु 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 अनि बस्छु। त्यही हो मेरो काम आजको। बिस्कुट पनि सुकाएको रहेछ हाम्रो घरमा। मलाई केही थाहा छैन, यो धान म चलाउँदिनँ नि त, मलाई सबै चिलाउँछ, त्यही भएर मलाई थाहा छैन। अब फेरि म लिचीको बोटमा फेरि पनि जान आँटेको छु, किनकि मेरो टिभी हेर्ने ठाउँमा ठुलो बा आएर सुतिरहनु भएको छ, म कसरी टिभी हेर्नु, डिस्टर्ब हुन्छ होला। अनि त्यही भएर अब रुखमा चढेर लिची खाने हो। केही देखिँदैन यहाँबाट त, एउटा दाना भित्रबाट चाहिँ, बाहिरबाट चाहिँ एक दुई दाना छन् फलेका। अब एक दुई दिनपछि त्यो पनि सकिन्छ अनि आनन्द हुन्छ, आनन्द। ल म लिची टिपेर आइसकेको छु होइन, यति धेरै, यतिलाई मलाई पुगिहाल्छ। कोही आउनु भएन मलाई सघाउनु, मम्मीलाई त्यत्रो बोलाएँ मैले आउनु भनेर, आउनु नै हुँदैन।
किन टिपेको? यहाँ बस्नु यहाँ।
आमा पनि खाने अरे लिची। अनि अब म ठुलो बालाई पनि उठाएर ल्याउँछु। ल ठुलो बा लिची खान आउनु।
आएर खाँदैन।
ए लिची ल्याइदिएँ म। ए आमा मम्मी आउनु है, हामी चारजना छौँ, चारजनालाई पुगिहाल्छ यतिले। म कस्तो मजाले बसेर टिभी हेर्दै थिएँ होइन, हेर्दा हेर्दा लाइन पनि गयो। अब के गर्नु, कस्तो हावा चलेको, हातमा त काँडा पलाइरहेछ पुरा। आमामामामा मच्छरले पनि टोकिरहेछ, थाहा पनि हुँदैन। एकदम अन्धकार भएर आयो, मतलब अँध्यारो भएर आयो, हावा चल्दैछ पुरै। उतातिर त्यतातिर त पानी पनि पर्न थाल्यो, मेरो मावलामा जहिल्यै पानी पर्छ। यस्तो अँध्यारो भएर आयो होइन, घाम लागिरहेको छ अहिले भर्खरसम्म, माथि बिस्कुट पनि सुकाइरहेछ घरमा, तर झपक्कै भएर आयो। मेरो लाइन पनि गयो यही झपक्क भएर होला, अलिकति केही गर्नु हुँदैन, लाइन गइहाल्छ। अलि झन् गड्याङ गुडुङ गर्दा त गड्याङ गरिसक्नु बित्तिकै गइसक्छ, त्यस्तो छ। अनि अब बस्छु फेरि, के गर्नु, लाइन गयो, बसो बसो बसो। यहीँ बस्दा बस्दै पानी पनि पर्न थाल्यो। म यहाँबाट हल्लिएको पनि छुइनँ, 10 मिनट जति भयो म यहाँ बसेको, पानी पर्न थालिसक्यो। मलाई आज किन हो यति साह्रो जाडो भएको, पुरा गुजबम्सहरू आइरहेको छ, गुजबम्स एकदम पानी पर्न थालेको छ, सबतिर पर्न थाल्यो अब चाहिँ। भाउजूले मलाई उहाँसँग मुन्टा टिप्न ल्याउनु भएको अरे, आफूलाई अल्छी लागेर यहाँ हाई हाई गर्दै बसेको छु, उहाँ एक्लै टिप्दै हुन्छ। साथी ल्याउनु भएको अरे, साँच्ची नै साथी भएर उभिएको छु यहाँ। बिहानदेखि मैले घरमा साँच्ची आज सिन्को भाँचेको छुइनँ। सिन्को भाँचेको छुइनँ भन्दाखेरि बिहान मैले त्यही खाना मात्रै बसाएँ। आज मैले साँच्ची केही गरेको छुइनँ। अब म हिँडेँ माथि दादा घरतिर, त्यहाँ चाहिँ चार पाँचजना स्टुडेन्टहरू आउँछन् पढ्नलाई। पढाइदिनु भने त अब जबरजस्ती के गर्नु त, मैले पढाइदिन्छु। अनि यहाँबाट चाहिँ हाम्रोमा भएको लिची चाहिँ अलिक देखिँदो रहेछ हौ। ए, जम्मा यति हो फलेको, साँच्ची यो बोटको टिपेको पनि छुइनँ कि छैन कि, जम्मा यति नै हो फलेको। त्यहाँबाट यहाँ आइपुग्दा म यति साह्रो परिसक्यो, म त्यो माथि कसरी पुग्नु जस्तो लाग्छ जहिले। उफ। पानी पऱ्यो पऱ्यो पऱ्यो, मतलब सानो पानी पऱ्यो होइन, अनि अहिले यस्तो भएको छ। जहिले यो टुप्पामा त जहिल्यै यस्तै हुन्छ, जहिल्यै प्रायः जसो नि जहिल्यै हुस्से लागिरहेको हुन्छ। धन्न हाम्रो घर त्यता छैन, यतै छ। अब हिँडेको 20-25 मिनट लाग्छ मलाई त्यहाँ माथि पुग्न, धन्नै आधी घन्टै लाग्छ। अनि फेरि एकछिन बस्छु, अनि त्यहाँबाट 1 घन्टा पढाउँछु, अनि 1 घन्टापछि फेरि घर आउँछु अनि खाना पकाउँछु। त्यही हो मेरो आजको ड्युटी। मैले चाहिँ अहिले पढाइसकेँ होइन, अनि अब चाहिँ म घर जाँदैछु। ओह्रालै ओह्रालो पानी छिट्याउँदैछ अलिअलि, पानीले भिजाउँदैन भन्ने मेरो आशा छ। अनि म पोखिन्न भन्ने पनि अर्को आशा छ, बाटो चिप्लो न चिप्लो छ होला कि। अनि अहिले भर्खर दादाले मलाई, अघि मैले फोन गरेको थिएँ उसलाई, उसले उठाएको थिएन। अनि अहिले भर्खर मैले फोन गरेको, अनि फेरिमा आइपुगेँ भन्थ्यो। अनि अब कतिखेर आउँथ्यो, बाइकमा आउने मान्छे होइन। अनि अब चाहिँ म घर जान्छु, अनि घर गएर खाना बनाउनु छ। कति बिजोग छ जिन्दगी, 6 बजिसक्यो यहीँ पुग्दा ओर्दा 6:30 हुन्छ। अनि भात पकाउनु पऱ्यो, अनि खुवाउनु पऱ्यो, अनि त्यहाँबाट सबलाई, अनि भाँडा माझ्नु पऱ्यो। मेरो जिन्दगी गाह्रो छ यार। अहिले चाहिँ 9 बज्नु आँटिसक्यो, अनि दादा चाहिँ आएको छैन अहिलेसम्म। पर्खिँदा पर्खिँदा 9 बज्नु आँटिसक्यो होइन, अझै आधी घन्टा लाग्छ भन्दै थियो, बजारमै छु भन होइन। अनि अब कहिले आउँथ्यो। अब म चाहिँ सुत्नु गएको, मलाई लास्टै निन्द्रा लागेको छ। आजलाई यति नै, see you in the next one. Thanks for watching, bye bye.